नमस्कार साथीहरू, तपाईहरुलाई banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। यो फरेन एक्सचेन्जकै एउटा दोस्रो भाग हो। योभन्दा अगाडिको भागमा हामीले तपाईको फरेन एक्सचेन्ज रेट भनेको के हो, फरेन एक्सचेन्ज रेटका टाइप्सहरू के कस्ता रहेका छन् र फिक्स एक्सचेन्ज रेट भनेको के हो अनि फिक्स एक्सचेन्ज रेटका फाइदा, त्यसका एडभान्टेजहरू, डिसएडभान्टेजहरूको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईहरुले हेर्नु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। त्यो चाहिँ भाग 1 थियो, यो चाहिँ भाग 2 हो। यसमा चाहिँ हामी नर्मली चाहिँ फ्लेक्सिबल एक्सचेन्ज रेट के हो, यसका एडभान्टेजहरू, डिसएडभान्टेजहरू र फिक्स एक्सचेन्ज रेट र फ्लेक्सिबल एक्सचेन्ज रेट बीचको के कस्तो रहेको छ त्यस उनीहरूको बीचको डिफरेन्स भनेर यो भिडियोमा चर्चा गर्नेछु साथीहरू। है, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियो पनि तपाईहरुको इङ्ग्लिस र नेपाली दुवै भाषामा छ। आशा छ यो भिडियोले तपाईको बैंकिङ तयारीलाई एकदमै सहयोग मिल्नेछ, बेनिफिट हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अब सुरु गरौँ आजको विषय वस्तु। रेट भने के हो भनेर हामीले पढिसक्यौँ अनि अब परिवर्तनशील विनिमय दर प्रणाली भने के हो त, अथवा फ्लोटिङ एक्सचेन्ज रेट भने के हो त, यसका फाइदा के छन्, यसका बेफाइदाहरू के छन् भन्ने सन्दर्भमा हेरौँ। अब यो दर प्रणाली, यो दर भनेको परिवर्तनशील विनिमय दर प्रणाली अन्तर्गत विनिमय दरको निर्धारण बजार शक्तिहरू, मार्केट फोर्सेसहरू भन्छ जसलाई, विदेशी मुद्रा, विदेशी विनिमयको बजार माग र आपूर्ति बीचको अन्तर्क्रियाद्वारा, इन्टरेक्सनद्वारा के हुन्छ, निर्धारण हुन्छ। कसको भन्दाखेरि परिवर्तनशील विनिमय दर प्रणाली चाहिँ तपाईको विनिमय दरको निर्धारण परिवर्तनशील विनिमय दर प्रणाली अन्तर्गत चाहिँ एक्सचेन्ज रेटको डिटरमाइन चाहिँ मार्केट फोर्सेसहरू, मार्केट फोर्सेस भनेको डिमान्ड र सप्लाईको जुन इन्टरेक्सन हुन्छ तिनीहरूको अन्तर्क्रियाद्वारा निर्धारण हुन्छ। जस्तो तपाईको डिमान्ड एन्ड सप्लाई यो फिगरमा हेर्ने हो भने डिमान्ड एन्ड सप्लाई हैन, यो डिमान्ड, यो सप्लाई, सरी यो सप्लाई भयो भने अब यिनीहरूको अन्तर्क्रियाबाट जहाँ यिनीहरू दुई ठाउँमा अन्तर्क्रिया गर्छन्, एक आपसमा काटिन्छन्, त्यहीँ चाहिँ तपाईँको एक्सचेन्ज रेट डिटरमाइन हुने भयो है। यो दर निर्धारणमा सरकार वा मौद्रिक अधिकारीको रूपमा रहेको जुन केन्द्रीय बैंक हुन्छ, विदेशी विनिमय बजारमा तपाईँको कुनै पनि किसिमको हस्तक्षेप गर्दैन, इन्टरभेन हुँदैन, कुनै पनि किसिमको भूमिका हुँदैन। यो दर बजार संयन्त्रद्वारा, संयन्त्र भनेका डिमान्ड एन्ड सप्लाईद्वारा निर्धारण भइरहेको हुन्छ परिवर्तनशील विनिमय दर प्रणाली अन्तर्गत। Under this exchange rate system, the determinant of the exchange rate is governed by the market forces, the interaction between the demand and supply in foreign exchange market. In this rate determination, the government or monetary authority or central bank does not intervene or play any role in the foreign exchange market. The rate is determined by entirely by market mechanism भनेर भन्यो हैन। त्यही माथिको कुरा नै तल राखे। बजारको संयन्त्रद्वारा परिवर्तनशील विनिमय दर प्रणाली अन्तर्गत के भइरहेको हुन्छ भन्दाखेरि विनिमय दरको एक देश र एउटा देशको मुद्रा र अर्को देशको मुद्रा बीचमा हुने जुन एक्सचेन्ज रेट छ त्यो चाहिँ बजार संयन्त्रद्वारा भन्नुहोस् अथवा मार्केट फोर्सेसहरू जस्तो डिमान्ड र सप्लाईको इन्टरेक्सनबाट चाहिँ के भइरहेको हुन्छ, डिटरमाइन भइरहेको हुन्छ। यसमा चाहिँ सरकारको अथवा गभर्मेन्टको अथवा भन्नुहोस् मोनिटरी अथोरिटीको भन्नुहोस् अथवा भन्नुहोस् सेन्ट्रल ब्याङ्कको कुनै पनि किसिमको यो बजारमा अथवा यो विनिमय दर निर्धारण गर्नमा कुनै पनि किसिमको तपाईँको हस्तक्षेप हुँदैन, इन्टरभेन हुँदैन, कुनै पनि किसिमको भूमिका यसमा खेलेको हुँदैन। कसले भन्दाखेरि सरकारले अथवा गभर्मेन्ट, सरी तपाईँको सेन्ट्रल ब्याङ्कले। यसमा चाहिँ आफै के हुने भयो त, डिटरमाइन हुने भयो, आफै भनेको मार्केट फोर्सेसद्वारा भने। सन्तुलित विनिमय दर त्यो बिन्दुमा निर्धारण हुन्छ जहाँ विदेशी मुद्राको माग र आपूर्ति बराबर हुन्छ हैन। Demand is equal to supply भयो भने त्यति बेला सन्तुलित भयो हैन। यदि बजारमा विदेशी मुद्राको माग आपूर्तिभन्दा बढी भयो भने विदेशी मुद्राको विनिमय दर स्वदेशी मुद्राको दाँजोमा के छ, बढ्छ, एप्रिसिएट हुने भयो हैन। Demand is equal to demand greater than supply अथवा सप्लाई भन्दा डिमान्ड बढी भयो भने हैन तपाईको एप्रिसिएट हुने भयो। स्वदेशी मुद्राको के हुन्छ, मुद्राको दाँजोमा विदेशी मुद्राको के हुने भयो त, मूल्य बढ्ने भयो, एप्रिसिएट हुन्छ भने यदि तपाईको विदेशी मुद्राको माग आपूर्ति तपाईको विदेशी मुद्राको माग भन्दा यदि आपूर्ति बढी भयो, यानि कि सप्लाई तपाईको डिमान्ड लेस देन सप्लाई भयो भने के हुन्छ भन्दाखेरि विनिमय दरबाट चाहिँ स्वदेशी मुद्राको दाँजोमा घट्छ भनेर भन्यो विदेशी मुद्रा, हैन। यसमा के भनेको भने, हैन, यसमा चाहिँ दुईटा कुरा भन्यो, तिनटा कुरा भन्यो। यसमा चाहिँ यो दरमा चाहिँ मार्केट फोर्सेसले डिटरमाइन गर्छ भनेपछि त मार्केट भनेका त तपाईँको डिमान्ड र सप्लाई हुन्। मार्केट मेकानिजम भनेको त डिमान्ड र सप्लाईद्वारा इन्टरेक्सन हुने हो। अब त्यसरी इन्टरेक्सन भयो भने चाहिँ के हुने भयो त भन्दाखेरि कि तपाईँको डिमान्ड बढी हुन्छ कि सप्लाई बढी हुन्छ, अथवा यस्तो अवस्थाले चाहिँ के हुन्छ त भन्दाखेरि मुद्राको भ्यालु बढाइरहेको हुन्छ, एप्रिसिएट हुने कि डेप्रिसिएट हुने भनेर। यदि demand is equal to supply भयो भने त दुवै देशको के भयो त मुद्रा बजारमा त्यो सन्तुलित भयो, इक्विलिब्रियम भयो। होइन, डिमान्ड ग्रेटर देन सप्लाई भयो, डिमान्ड बढी भयो सप्लाई कम भयो भने विदेशी मुद्राको माग के भयो त, विदेशी मुद्राको माग बढ्यो, जसको कारणबाट तपाईँको स्वदेशी मुद्राको दाँजोमा उसको विनिमय दर एप्रिसिएट भयो, बढ्छ, माग बढी भयो नि त। जसो हामीले तपाईँको युएसडी डलर बढी माग गर्यो भने उसको भ्यालु बढ्ने भयो, हाम्रो घट्ने भयो, माग बढी भयो, हैन। जे कुराको पनि त्यही हो न, जे कुराको पनि त्यही हो नि त, हैन। जब हामी बढी डिमान्ड गर्छौँ तब उसको भ्यालु बढ्ने हो नि त। ए यसले त भ्यालु दिँदैन, भ्यालु दिँदैन भन्छौँ नि, हैन। नर्मल्ली हामी भ्यालु दिँदैन अथवा केटीलाई केटालाई भनिरहेको हुन्छौँ नि त, ए यसले त भ्यालु नै दिँदैन भने चाहिँ हामीले बढी डिमान्ड गरेको हो कि, हामीले डिमान्ड नगरेपछि उसले भ्यालु दिन छोडेको हो, भाउ दिन खोज्यो, भाउ बढेको हो नि त, उसको भ्यालु दिएन, भाउ बढ्छ यसको त भन्छौँ। हामी बढी उसको पछि लाग्यौँ, उसको पछि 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 परिसकेपछि उसको के भयो त भाउ अटोमेटिक बढ्यो भने जस्तै उसको पछि पछि पर्नु भने हाम्रो डिमान्ड भयो, हैन, उसको भाउ बढ्नु भनेको एप्रिसिएट हुनु हो भने जस्तै हाम्रो विदेशी मुद्राको बढी माग भयो भने जुन मुद्राको माग गरेका छौँ त्यो मुद्राको भ्यालु चाहिँ एप्रिसिएट हुने भयो, हैन। यसमा चाहिँ त्यही कुरा बुझ्नु पर्यो भने यदि मुद्राको मागभन्दा, हैन, हामीले माग नै गरेनौँ, डिमान्ड लेस देन तपाईँको सप्लाई छ भने यो बेलामा चाहिँ के हुने भयो, डेप्रिसिएट हुन्छ। स्वदेशी मुद्राको दाँजोमा त्यो देशको मुद्रा डेप्रिसिएट हुने भयो। जब हाम्रो माग नै छैन, सप्लाई बढी भयो, जे चिजको पनि त्यही हो नि, यदि बढी सप्लाई भयो भने त्यसको भ्यालु के हुन्छ, लेस हुन्छ नि त, भ्यालु लेस हुन्छ, हैन। डिमान्ड छँदै छैन, हैन, डिमान्ड छँदै छैन, डिमान्ड जिरो भयो, सप्लाई आएको छ आएको छ भने के हुन्छ त, त्यसको त भ्यालु लेस हुने हो भने जस्तै यदि हामीले अमेरिकन डलरको माग नै गरेका छैनौँ भने सप्लाई मात्र आइरहेको छ भने उसको के हुने हो त, अटोमेटिक त्यसको भ्यालु चाहिँ घट्छ, डेप्रिसिएट हुने भयो र हाम्रो मुद्राको के हुने हो त, बढ्ने भयो। हो, त्यही कुरा यसमा लागु हुने भयो, हैन। अब यही कुरा इङ्ग्लिसमा राखेँ, the equilibrium exchange rate is established at the point where the demand for and supply of foreign currency in the market are equal. If the demand for foreign currency exceed supply, the exchange rate rises relative to domestic currency. Conversely, if the supply of foreign currency exceed demand, the exchange rate falls relative to domestic currency भनेर भन्यो। यही कुरा जस्तो यसमा चाहिँ जस्तो डिमान्ड, तपाईँको डिमान्ड र सप्लाई भन्यो इन्टरेक्सन भयो। अब तपाईँको माग बढ्यो, हैन, माथि जाला, हैन, सप्लाई बढ्यो अथवा सप्लाई घट्यो अथवा सप्लाई बढ्यो भने तल हुने भयो, हैन। यसरी हामीले त्यो फिगरहरूमा हेर्ने गरेका थियौँ नि, त्यही भयो क्या। अब यहाँनिर भन्छ if demand forex greater than supply forex भयो, एप्रिसिएट भयो। If forex demand forex less than supply forex भयो, डेप्रिसिएट भयो। माथि चाहिँ एप्रिसिएट भयो, डिमान्ड बढी भयो, डिमान्ड ग्रेटर देन सप्लाई भयो भने तपाईँको एप्रिसिएट हुने भयो फरेन करेन्सीको, भने डिमान्ड लेस देन सप्लाई भयो भने डेप्रिसिएट हुने भयो। अब परिवर्तनशील विनिमय दर प्रणालीका फाइदाहरू के छन्, यसका एडभान्टेजहरू के छन् भन्ने सन्दर्भमा जाउँ। परिवर्तनशील अथवा फ्लोटिङ एक्सचेन्ज रेट अवलम्बन गरेर के कस्तो फाइदा हुन्छ त, यसको बेनिफिटहरू के पाउँछौँ भन्ने सन्दर्भमा जाउँ। यसमा रहेको छ विनिमय दर निर्धारणमा बजारलाई स्वतन्त्रता प्रदान गर्ने भयो। पहिलो फ्रिडम दिन्छ, grant freedom to market in determining exchange rate. पहिलो कुरा त हामी बजारलाई चाहिँ एकदम फ्रिली छोडिदिन्छौँ, स्वतन्त्र छोडिदिन्छौँ कि तिमीहरू नै के गर कि बजारमा तपाईँको विनिमय दरको निर्धारण गर भनेर स्वतन्त्र रूपमा छोडिदियौँ। अर्को भनेको केन्द्रीय ब्याङ्कको कार्यबोझ हटाउँछ।
अघि हामीले फिक्स एक्सचेन्ज रेट पढ्दै गर्दा एउटा तपाईँको डिसएडभान्टेज के थियो भन्दाखेरि केन्द्रीय ब्याङ्कको केवल विनिमय दर मेन्टेन गर्नमै उसको टाइम जाने, त्यसैमा उसको कार्य बोझ बढ्ने, कति बेला तपाईँको पैसा पठाउने, कति बेला बजारबाट पैसा तान्ने भन्नेमै उसको बढी तपाईँको टाइम जाने, उसमै कार्यबोझ हुन्थ्यो भने यदि अब परिवर्तनशील विनिमय दर प्रणाली अवलम्बन गरे पश्चात चाहिँ के हुने भयो त भन्दाखेरि केन्द्रीय ब्याङ्कको कुनै पनि किसिमको भूमिका हुने भएन। केन्द्रीय ब्याङ्कको भूमिका नभइसकेपछि उसको कार्यबोझ अटोमेटिक रूपमा घट्ने नै भयो। त्यही भएर reduces the workload of central bank भनेको हो। अर्को भनेको मौद्रिक नीतिको स्वायत्त रूपमा कार्यान्वयन गर्न सहयोग गर्छ, हैन, helps in autonomous implementation of the monetary policy. अघि मैले भने भारतीय मुद्रा सङ्घको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा लिएको छ भनेर मौद्रिक नीतिमा स्पष्ट रूपमा लेखिया हुन्छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। हो, यदि त्यो चाहिँ फिक्स एक्सचेन्ज रेट अवलम्बन गर्दाखेरिको, यदि हामीले फिक्स एक्सचेन्ज रेटलाई हटाएर परिवर्तनशील विनिमय दर प्रणाली अवलम्बन गर्यौँ भने मौद्रिक नीति स्वायत्त रूपमा, अटोनोमस रूपमा, इन्डिपेन्डेन्ट रूपमा, इन्डिपेन्डेन्टली के हुने हो त तपाईँको फङ्सन गर्ने भयो, कार्य गर्ने भयो, हैन, कार्यान्वयन हुने भयो र यो स्वतन्त्र रूपमा कार्य गर्न पाएपछि स्वतन्त्र रूपमा कार्यान्वयन गर्न पनि सहयोग हुने भयो। त्यही भएर अर्को भनेको केन्द्रीय ब्याङ्कले गर्ने जुन फरेन करेन्सी रिजर्भ छ त्यो गरिराख्नु नपर्ने हो यहाँनिर, हैन। The central bank does not need to intervene the foreign exchange market अथवा फरेक्सलाई चाहिँ रिजर्भ गरिराख्नु पर्दैन, गरिराख्नु पर्ने अवस्था हुँदैन, किनभने परिवर्तनशील विनिमय दरमा डिमान्ड र सप्लाईको कारणले गर्दा बजार संयन्त्रमा आफै हुने भएको कारणले गर्दा केन्द्रीय ब्याङ्कले फरेक्सलाई चाहिँ तपाईँको रिजर्भ गरिराख्नुपर्ने आवश्यकता हुँदैन। हामीले जस्तो हामीले इन्डियन करेन्सी किन हामीले हाम्रो ढुकुटीमा अथवा केन्द्रीय ब्याङ्कले किन त्यति डलर, त्यति महँगो डलरमा किनेर राख्छ भन्दाखेरि हाम्रो इन्डियासँग तपाईँको फिक्स एक्सचेन्ज रेट छ, हैन। फिक्स एक्सचेन्ज रेट भएको कारणले गर्दा भारतीय मुद्रा पनि हामीलाई चाहिन्छ, इन्टरभेन गर्नु पर्यो, त्यसलाई मेन्टेन गर्नु पर्यो, नत्र त जरुरत थिएन नि त अरू देशको पैसा हामीले ढुकुटीमा राख्नुपर्ने त्यो आवश्यकता थिएन। यदि हाम्रो परिवर्तनशील हुन्थ्यो भने हामीले त्यो भारतीय मुद्रा पनि ढुकुटीमा राख्नुपर्ने, यसलाई किन्नुपर्ने आवश्यकता नै थिएन। त्यही भएर अर्को फाइदा भनेको केन्द्रीय ब्याङ्कको फरेन करेन्सी रिजर्भ गरिराख्नु नपर्ने हुन्छ। त्यसपछि अर्को छ डिभ्यालुएसन र रिभ्यालुएसन समस्या हटाउँछ, Eliminates problem related to central bank intervene भन्ने भन्छ। यसमा चाहिँ अर्को ऊ भएछ, डिभ्यालुएसन र रिभ्यालुएसनको समस्यालाई हटाउँछ, to eliminate the devaluation and revaluation problem हुनुपर्ने हो यहाँनिर, यो मिस्टेक भएछ टाइपिङ है। यसले चाहिँ जस्तो डिभ्यालुएसन रिभ्यालुएसनको समस्या एकदमै हटाउने भयो। यदि परिवर्तनशील विनिमय दर प्रणाली भयो भने घट्ने सम्भावना, हाम्रो देशको करेन्सी कमजोर हुने सम्भावना पनि घट्यो, एकदमै महँगो हुने सम्भावना के हुने हो त भन्दाखेरि हुने भयो। अर्को भनेको तपाईँको बिओपीमा एडजस्टमेन्ट, अटोमेटिक एडजस्टमेन्ट हुन्छ, automatic adjustment occur in the balance of payment भनेर भने एउटा अर्को फाइदा। त्यसै गरी विदेशी मुद्रा बजारमा निजी क्षेत्रको संलग्नतालाई प्रोत्साहन गर्छ, encourage private sector participation in the foreign exchange market भनेर भन्यो। विदेशी मुद्रा बजारमा निजी क्षेत्रलाई संलग्न हुन दिने, उनीहरूलाई तपाईँको कारोबार गर्न दिने, उनीहरूलाई बजारमा विनिमय दर निर्धारण गर्न दिने, जसबाट निजी क्षेत्र पनि खुसी हुने भयो। खुसी भएपछि के हुन्छ, उनीहरू बढी मात्रामा संलग्न हुने भए। यदि राष्ट्र ब्याङ्कको इन्टरभेन हुन्थ्यो अथवा केन्द्रीय ब्याङ्कको इन्टरभेन हुन्थ्यो भने उनीहरू के हुन्थ्यो त, त्यति निरुत्साहित हुन सक्ने अवस्था हुन्थ्यो। अर्को भनेको विश्व बजारमा विनिमय दरमा भएको परिवर्तनबाट समेत लाभ लिन सकिने, allows benefiting from change in exchange rate in the global market भनेर भन्छ। अनि विश्व बजारमा भएको जुन विनिमय दरमा हुने तपाईँको फाइदा छ त्यहाँबाट हुन सक्ने हाम्रो करेन्सी अथवा परिवर्तनशील विनिमय दर अवलम्बन गर्दाखेरि हाम्रो करेन्सी एकदम डिमान्ड बढेर एकदम हाई हुने, हैन, त्यो किसिमको त्यहाँबाट विभिन्न किसिमका बेनिफिटहरू लिन सक्ने अवस्था हुन सक्छ यो परिवर्तनशील विनिमय दर प्रणाली अवलम्बन गर्दा। त्यसै गरी अब यी त भए फाइदाहरू के कस्ता रहेका छन्, बेनिफिटहरू अथवा एडभान्टेजहरू के छन् तपाईँको फ्लेक्सिबल एक्सचेन्ज रेट अथवा फ्लोटिङ एक्सचेन्ज रेटका भनेर हामीले पढ्यौँ। अब परिवर्तनशील विनिमय दर प्रणालीका बेफाइदाहरू के छन्, डिसएडभान्टेज अफ फ्लेक्सिबल अरू फ्लोटिङ एक्सचेन्ज रेट के कस्ता डिसएडभान्टेज हुन्छन् त? फाइदा मात्रै हुँदैन कुनै पनि चिजको, डिसएडभान्टेजहरू पनि हुन्छ नि त, हैन। बेफाइदा, फाइदा सँगसँगै बेफाइदा पनि आइरहेको हुन्छ। अब हेरौँ ती बेफाइदाहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा। विनिमय दर प्रणालीमा हुने अनिश्चिततामा वृद्धि गर्छ भनेर भन्छ, हैन। यसले चाहिँ जसो फ्लेक्सिबल हुने बित्तिकै त तपाईँको फ्लेक्सिबल हुने बित्तिकै त अनिश्चितता भयो, त्यो अनिश्चितता के भयो त भन्दाखेरि वृद्धि भयो हैन। आज मानौँ एक अमेरिकी डलर बराबर 140 छ भने भोलि कति 145 अथवा 135 कति हुने भन्ने नै अनसर्टेन भयो कि फिक्स नै भएन। त्यही भएर के भयो त अनिश्चितता बढाउने भयो विनिमय दरमा हैन। त्यसै गरी अर्को भनेको उच्च स्पेकुलेटिभ होर्डिङलाई बढावा दिन्छ, इन्करेज हाई स्पेकुलेटिभ होर्डिङ, सञ्चित गरिराख्ने भए मान्छेहरूले होर्डिङ गरिराख्ने, किनभने मसँग मानौँ मैले कारोबार गर्छु त्यो बजारमा भने हैन, अब भविष्यमा त्यो विनिमय दर रेट बढ्ने हिसाबले, किनभने होर्डिङ गर्ने भनेका त फाइदा लिने उद्देश्यले हुन्, त्यही भएर सञ्चित गरिराख्ने भयो कि। अनि जति बेला एकदम हाई हुन्छ एक्सचेन्ज रेट त्यति बेला बिक्री गर्नको लागि, त्यति बेला तपाईँको सेल गर्नको लागि उनीहरूले के गर्ने, होर्डिङ गरिराख्ने, सञ्चित गरिराख्ने भए हो। यो किसिमको अवस्था हुन्छ फ्लेक्सिबल एक्सचेन्ज रेट हुँदाखेरि। एउटा बेफाइदा हो, स्पेकुलेटिभ होर्डिङलाई चाहिँ तपाईँको बढावा दिन्छ, यसले इन्करेज गरिरहेको हुन्छ। अर्को भनेको विदेशी मुद्रा बजारमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ, unhealthy competition in the foreign exchange market भनेर भन्छ। एकदमै धेरै मात्रामा हुन्छ परिवर्तनशीलमा हुँदाखेरि। यदि तपाईँको यो एक्सचेन्जलाई घटाउने कि तपाईँको बढाउने भनेर प्रतिस्पर्धा चलिरहेको हुन्छ, अनहेल्दी कम्पिटिसन भइरहेको हुन्छ, अस्वस्थ प्रतिस्पर्धा भइरहेको हुन्छ। अर्को भनेको करेन्सी क्राइसिसको अधिक सम्भावना हुने सम्भावना हुन्छ, higher possibility of currency crisis हैन, तपाईँको मुद्रा सङ्कट हुने हैन, किनभने माथि भन्यो हामीले होर्डिङ गरेर होला, अस्वस्थ प्रतिस्पर्धा भएर होला, एकदमै सङ्कटको लगायत अन्य कारणहरूले गर्दा पनि करेन्सी क्राइसिसको अवस्था रहने भयो। त्यसै वैदेशिक लगानी र व्यापारलाई निरुत्साहित गर्छ, discourages from foreign investment and trade भनेर भन्छ। यसले वैदेशिक लगानीलाई पनि, विदेशबाट गर्ने लगानी छ, आउने एफडिआई छ अथवा व्यापारीहरू छन् हैन, उनीहरूलाई अनसर्टेन बनायो। आज एउटा रेट छ, भोलि अर्को रेट छ, पर्सि अर्को रेट छ, अनि स्टेबल भएन भने अनि लगानी गर्ने बेला एउटा रेट थियो, ल गर्यो, अब त्यहाँबाट प्रोफिट हुने बेला लैजाने बेला त्यो घटेर भन्यो, उसलाई त घाटा भयो, त्यही भएर अनसर्टेन भयो। विदेशी लगानीलाई पनि, व्यापार गर्नलाई पनि अनसर्टेन हुने बित्तिकै उनीहरू के भयो त डिस्करेज भए, निरुत्साहित भए। त्यसै गरी अर्को भनेको नेपाल जस्तो एउटै देशसँग व्यापार निर्भरता भएको देशमा अनुपयोगी हुन सक्छ, not suitable for a country like Nepal that is highly dependent on trade with single country. हाम्रो जस्तो 2/3 भन्छ नि, 60% भन्दा बढी चाहिँ व्यापार निर्भरता भएका देशमा चाहिँ यो उपयुक्त हुँदैन, अनुपयोगी हुन्छ। जस्तो भारतसँग हाम्रो बढी मात्रामा निर्भरता छ, त्यो देशका लागि दिनौँ जसो आज त्यहीँबाट भोलि त्यहीँबाट पर्सि त्यहीँबाट दिनौँ जसो हामीले त्यहीँबाट खरिद गर्नुपर्छ भने कहाँ यो झमेलामा यो मार्केटबाट डिटरमाइन प्रत्येक दिन डिटरमाइन गर्नुभन्दा त समस्या भयो नि त, त्योभन्दा फिक्स गरिदियो सक्यो, त्यो त आनन्द भयो, व्यापारीलाई पनि आनन्द भयो, उताकोलाई पनि आनन्द, यताकोलाई पनि आनन्द भयो हैन। फ्लेक्सिबल हुने हो भने, फ्लटिङ हुने हो भने चाहिँ दिनहुँ जसो एक्सचेन्ज रेटै डिटरमाइन गर्नमा, त्यो क्यालकुलेसनै गर्नमा, त्यसलाई उ गर्नमा के हुने भयो, एकदम गाह्रो हुने भयो, समस्या हुने भयो। त्यही भएर नेपाल जस्तो देशका लागि चाहिँ व्यापार निर्भरता बढी भएको देशमा चाहिँ अनुपयोगी हुन्छ भन्यौँ। अर्को भनेको विश्व बजारमा भएको विनिमय दरले बाह्य सक्सको सम्भावना गर्छ, possibility of external shocks due to fluctuation in global exchange rate हैन। विदेशी अथवा विश्व बजारमा भएको जुन विनिमय दर छ त्यसको सकले चाहिँ अथवा त्यो बाह्य क्षेत्रबाट हुने झट्का छ, सक्सहरू छ, त्यसको सम्भावना हुन सक्ने हुन्छ विनिमय दरमा। अर्को भनेको सानो अर्थतन्त्रको लागि अनुपयुक्त हुन्छ, not suitable for small country, जस्तो नेपाल र नेपाल जस्तो देशका लागि जो अहिले जिडिपी मैले अघि पनि भने 61 खर्ब 7 अर्ब मात्रै छ, अहिले 81-82सम्म हाम्रो जिडिपीको साइज हो। हाम्रो सानो अर्थतन्त्र छ, यो सानो अर्थतन्त्रको लागि यो फ्लेक्सिबल एक्सचेन्ज त्यति उपयुक्त छैन, हुँदैन भनेर यसले भन्यो। यी भए तपाईँका फ्लेक्सिबल एक्सचेन्ज रेटका तपाईँको डिसएडभान्टेजहरू के हुन् भनेर। अनि अर्को हामीले माथि पढ्यौँ एडभान्टेज एन्ड डिसएडभान्टेज भनेर हामीले हेऱ्यौँ फ्लेक्सिबल एक्सचेन्ज रेटको के हो फ्लेक्सिबल एक्सचेन्ज रेट भनेको र यसका फाइदा र यसका बेफाइदाहरू के छन् भन्ने बारेमा हामीले यो भिडियोमा हेऱ्यौँ, यसमा हेऱ्यौँ। त्यसै गरी अर्को रहेको छ विनिमय। अब चाहिँ जस्तो हामीले स्थिर विनिमय दर र परिवर्तनशील विनिमय दर प्रणाली बिचमा के कस्तो भिन्नता छ भनेर हेऱ्यौँ भने दुईटो बिचमा पक्कै पनि भिन्नता छ, डिफ्रेन्स छ। अब के केमा रहेछ भन्ने बारेमा हेरौँ। अब यिनीहरूको बिचमा भएको भिन्नतालाई मैले यहाँ राखेको छु। स्थिर विनिमय दर फ्लेक्सिबल, स्थिर विनिमय दर फिक्स एक्सचेन्ज रेट र फ्लेक्सिबल तपाईँको एक्सचेन्ज रेट परिवर्तन विनिमय दर भन्यो भने यही कुरा अब हेर्नुहोस् त, बेसिस अफ डिफरेन्स फरकका आधार, स्थिर विनिमय दर, परिवर्तनशील विनिमय दर। अब यहाँ तपाईँको यो दरको निर्धारण भनेको निर्धारण कसले गर्छ भन्दाखेरि यो दरको निर्धारण तपाईँको को दरको भन्दाखेरि स्थिर विनिमय दरको निर्धारण चाहिँ तपाईँको कसले गर्ने भयो? सरकार अथवा केन्द्रीय ब्याङ्कले गर्दछ। The exchange rate is determined by government or central bank भने परिवर्तनमा चाहिँ यो दर बजार शक्ति वा विदेशी मुद्राको माग तथा आपूर्तिद्वारा निर्धारण गरिन्छ। The exchange rate is determined by market forces, that is demand and supply of foreign currency भनेर पनि डिटरमाइन्ड बाई। त्यसपछि change in currency price, devaluation र रिभ्यालुएसनको समस्या हुन्छ फिक्स एक्सचेन्ज रेटमा भने परिवर्तनशील विनिमय दरमा एप्रिसिएसन एन्ड डेप्रिसिएसनको तपाईँको परिवर्तन हुने भयो। त्यसपछि विदेशी मुद्राको सञ्चित, करेन्सी रिजर्भका कुराहरूमा जुन देशसँग स्थिर विनिमय दर कायम गरिएको छ त्यो देशको मुद्रा सञ्चित आवश्यक हुन्छ। किन भन्दाखेरि फिक्स एक्सचेन्ज रेटमा to maintain a fix exchange rate with another country sufficient currency reserve are required भनेर भन्छ भने फ्लेक्जिबलमा चाहिँ विदेशी मुद्राको सञ्चित गर्न आवश्यक पर्दैन। There is no compulsory requirement to maintain foreign exchange भनेर भन्यो, फरेन करेन्सी रिजर्भ। त्यसपछि क्राइसिस, करेन्सी क्राइसिसमा चाहिँ के हुन्छ भने यसमा करेन्सी क्राइसिसको अवस्थाबाट आउनबाट जोगिन्छ। कसमा? फिक्स एक्सचेन्ज रेटमा। The possibility of currency crisis is relatively low हुन्छ भने तपाईँको फ्लेक्जिबल एक्सचेन्ज रेटमा चाहिँ करेन्सी क्राइसिसको हुने सम्भावना अधिक रहन्छ। The possibility of currency crisis is comparatively high. त्यसै गरी मौद्रिक नीतिको स्वायत्तता, मोनिटरी पोलिसी अटोनोमस, यसमा मौद्रिक नीतिको स्वायत्ततामा कमी आउँछ। There is a limited autonomy in monetary policy भने यसमा मौद्रिक नीतिको स्वायत्ततामा कमी हुने अथवा monetary policy autonomy is maintain केमा भन्दाखेरि फ्लेक्जिबलमा। ट्रेड डिपेन्डेन्स, जुन देशसँग तपाईँको फिक्स्डमा चाहिँ के हुन्छ भने फिक्स एक्सचेन्ज रेटमा चाहिँ जुन देशसँग व्यापार परनिर्भरता अथवा व्यापार निर्भरता अधिक हुन्छ यो दर प्रणाली उपयुक्त मानिन्छ। Suitable for countries with the high trade dependencies on a particular currency, sorry particular country. अनि त्यसपछि परिवर्तनशील विनिमय दर प्रणालीमा तपाईँको व्यापार निर्भरता हुनु जरुरी छैन। Trade dependency is not necessary under this system. अनि केन्द्रीय ब्याङ्कको रेस्पोन्सिबिलिटी हैन, सेन्ट्रल ब्याङ्क रेस्पोन्सिबिलिटीमा चाहिँ स्थिर विनिमय दर कायम गर्न बजारमा हस्तक्षेप गर्दा मौद्रिक दायित्व वृद्धि हुने र केन्द्रीय ब्याङ्कको कार्यबोझ बढ्न सक्छ। To maintain a fixed exchange rate the central bank must intervene frequently, increasing its workload and monetary liabilities भने फ्लेक्सिबल एक्सचेन्ज रेटमा यसमा चाहिँ केन्द्रीय ब्याङ्कको दायित्वमा कमी आउँछ, केन्द्रीय ब्याङ्कको कार्यबोझ घटाउँछ। The responsibility of the central bank is reduced and its operational burden is lower भनेर भन्यो। यो भयो डिफ्रेन्स बिट्विन तपाईँको flexible exchange rate and fix exchange रेटमा के कस्तो भिन्नताहरू रहेको छ भन्ने बारेमा यो भिडियोमा हामीले हेऱ्यौँ हैन। यति नै थियो आजको विषयवस्तु। आजको विषयवस्तुमा हामीले फ्लेक्सिबल एक्सचेन्ज रेट भनेको के हो, त्यसको एडभान्टेजहरू, त्यसको डिसएडभान्टेजहरूको बारेमा विस्तृत रूपमा चर्चा गऱ्यौँ भने लास्टमा हामीले तपाईँको फिक्स एक्सचेन्ज रेट र फ्लेक्सिबल एक्सचेन्ज रेट बिचको के कस्तो भिन्नता रहेको छ भनेर हामीले यो भिडियोमा चर्चा गऱ्यौँ। भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। कुन टपिकमा तपाईँ भिडियो चाहनुहुन्छ त्यो टपिक कमेन्ट गर्नुहोला र साथीभाइहरूको माझमा पुर्याउनको लागि सेयर गर्न नबिर्सिनु होला। र यदि यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि सब्सक्राइब गऱ्यो भने सबैभन्दा पहिला नोटिफिकेसन मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा जान्छ है। यो एउटा फाइदा छ र मलाई पनि एउटा मोटिभेसन हुन्छ भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।